लालसा नौवछाङ एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ गहुथली। प्रिय गहुथली, संसार जित्छु भनेर निस्केका केही हुल मान्छेहरूले आफ्नो टहरा भत्काउनु अघि तिम्रो बास उडाएका थिए र त तिमी पनि हराएको वर्षौँ भयो। प्रिय गहुथली, संसार जित्छु भनेर निस्केका केही हुल मान्छेहरूले आफ्नो टहरा भत्काउनु अघि तिम्रो बास उडाएका थिए र त तिमी हराएको पनि वर्षौँ भइसकेछ। तिमी हराएकोमा न सरकारलाई पछुतो छ, न प्रजालाई पछुतो छ। यसकारण तिमी हटाइनु सरकारले बनाएका कुनै पनि लोपोन्मुख जीवजन्तुको सूचीमा। मलाई सम्झना छ, माटो मोलेर माटोकै आकृति दिने बेला सर्वप्रथम म तिम्रो घोल सम्झन्थेँ। चुच्चोमा च्यापेर माटो घरका दतारीहरूमा, चुच्चोमा च्यापेर माटो घरका दतारीहरूमा तिमीले बनाएको गुण मेरो देशमा बनाएका लिच्छवीकालीन कलाभन्दा कम हुन्थेन। तोरी फुलेको शिशिरयाममा तोरीका झ्याङहरूमा भुर्र भुर्र पखेटा फिजाएर तिमी उड्दा तिम्रो उडेको रूप पनि मिनी चिलगाडी लाग्थ्यो। आज वर्षौँपछि तिम्रो सट्टामा तिम्रो गुण भेटाएको छु। यदि तिमीलाई भेटाएको भए सोध्न मन थियो, कहाँ हराए गट्टा खेल्ने हातहरू, कुन म्याराथुनमा दौडिरहेछन् भुइँकसा खेल्ने खुट्टाहरू, कसलाई पर्खिरहेछन् काँक्रा चोर्ने रातहरू, जन्तीफुल।